जाडो महिनामा चाहिँ कोदोको ढेँडो खानु एकदमै मिठो हुन्छ। यसरी उम्लिरहेको पानीमा थोरै घिउ राखिदियो भने चाहिँ ढेँडो बास्नादार अनि लयालु नरम हुन्छ। अनि यसरी उम्लिरहेको पानीमा चाहिँ थोरै थोरै गरेर पिठो राखेर मजाले ओढाल्नुपर्छ। यदि राम्रोसँग ओढाल्न सकेन भने डल्ला पर्छ, पिठोहरू सबै डल्ला डल्ला हुन्छ अनि मिठो हुँदैन। अनि यो चाहिँ मेरो माइतबाट आएको, अनि मेरो यो कोसेली आमा बुवाले पठाउनु भएको। अनि यसलाई चाहिँ आज एकदम मजाले बनाएर खाने चाहिँ दोको छ। यो मासु पनि माइतबाटै आएको हो। अनि यसमा चाहिँ मैले थोरै आलु मिसाएको छु। आलुले चाहिँ अलिक बाक्लो झोल बनाउँछ अनि ढेँडोमा यसरी चोबेर खाँदा चाहिँ एकदम टेस्ट नै अर्को हुन्छ के। अनि यसरी ढेँडो ओढाल्न चाहिँ एकदमै गाह्रो हुने के। अनि यति थोरै ढेँडो ओढाल्न त मलाई यति धेरै गाह्रो भयो भने म पहिलाको कुराहरू सम्झिन्छु क्या, बिचरा आमाले कसरी ओढाल्नु भयो होला त्यति धेरैजनालाई। पहिला त कति धेरैजना हुनुहुन्थ्यो घरमा, एकचोटि त 13 जना हुनुहुन्थ्यो। अनि 13 जनालाई ढेँडो पकाउन त ठुलो भाँडा चाहियो, धेरै पिठो चाहियो अनि मेहनत पनि धेरै चाहियो, नत्र सबैजनालाई पुग्दैन। कति गाह्रो भयो होला के बिचरा। मलाई यतिले त बाउको बिहा देखाइदिएको छ। म कहिले उठ्या छु, कहिले बस्या छु, कहिले के गरेर बल्ल बल्ल ओढालेँ। अनि यहाँ मेरो किचनको हालत यस्तो छ कि देखाउन नै लाजै पर्नु। मलाई यस्तो गाह्रो भएको थियो भने बिचरा आमाले कसरी बनाउनु भयो होला है। अनि मलाई चाहिँ कोदोको ढेँडो चाहिँ विशेष गरेर दुधसँग मनपर्छ है। यहाँ अलिकता दुध छ, दुधसँग मनपर्छ। अनि फेरि बच्चाहरू चाहिँ फेरि मासु चाहिने। यो चाहिँ मेरो बारीको धनियाँ, यसरी मासुमा मिसाइदियो भने एकदमै मिठो हुन्छ क्या। कोदोको ढेँडो खानु त खास मिठो हुन्छ, प्रोसेस चाहिँ एकदमै गाह्रो के, धेरै समय लाग्ने बनाउनलाई होइन। अनि कहाँ खान जानेन भने त घाँटीतिर अड्किन्छ नि, को कोलाई थाहा छ कि छैन। अनि खान पनि मिठो, बनाउन पनि झन्झट, लास्टमा खाएर भ्याएपछि यो भाँडा माझ्नलाई यति गाह्रो हुन्छ, 2 दिनसम्म डढाएर राख्नुपर्छ। अनि कसलाई मनपर्छ भन्नु है यो मासु, अचार, ढेँडो, दुध। Thank you हेरिदिनु भएकोमा।